नमस्कार। नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गैराती 11 बजेबाट लागू हुने गरी प्रतिनिधिसभा विघटन गर्नुभएको छ। अब फागुन 21 गतेका लागि निर्वाचनको नयाँ मिति तोकिएको छ, जुन दिन निर्वाचन मार्फत नयाँ ताजा जनादेशका साथमा संसद गठन गर्ने जिम्मेवारी प्रधानमन्त्री सुशिला कार्कीको काँधमा आइपुगेको छ। हिजो राति प्रकाशित विज्ञप्तिले भन्छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री सुशिला कार्कीज्यूको सिफारिस बमोजिम मिति 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। मिति 2082 साल फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। 2082 साल भदौ 27 गते शुक्रबार नेपाल 1145 रूपेश जङ थापा मगर उपसचिवको हस्ताक्षरमा यो विज्ञप्ति प्रकाशित छ। यसभन्दा अगाडि अर्को एउटा विज्ञप्ति जारी भएको थियो, जसले सुशीला कार्कीलाई नयाँ विज्ञप्ति प्रकाशित भएको थियो। यी लगायतका विषयमा कुराकानी गर्न मसँग यति बेला युवा अधिवक्ता सुभाष रिसाल अहिले हाम्रो स्टुडियोमा कान्तिपुर टेलिभिजनको यो आगजनी गरिएको, तोडफोड गरिएको यो प्राङ्गणमै हामीले तयार पारेको स्टुडियोमा हुनुहुन्छ। सुभाषजी, तपाईँलाई स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
तपाईँसँग स्टुडियोमा बसेर कुराकानी गर्न पाएको भए अझै सुन्दर हुन्थ्यो होला, तर परिस्थिति र भदौ 24 गतेको त्यो आगजनी र तोडफोडले यस्तो परिस्थिति बनायो कि हामीले यो परिवेशमा तपाईँसँग कुरा गर्नु परेको छ। यसैबाट सुरु गरौँ, कस्तो लाग्दैछ यहाँ?
यसलाई चाहिँ थोरै समीक्षा पनि गरौँ, किनभने जुन घटनाहरू घटे र जसरी चाहिँ आजको अवस्थासम्म हामी आइपुग्यौँ, यसलाई समीक्षा गर्ने हो भने चाहिँ सबैभन्दा पहिला युवाहरूले चाहे अनुरूपले देश अगाडि बढेको थिएन, यसमा हामी सबैजना स्पष्ट नै छौँ। त्यो चाहे राजनीतिक दलसँग आबद्ध रहेका विद्यार्थी सङ्गठनहरू हुन्, युवा सङ्गठनहरू हुन्, अथवा भनौँ हामी बाहिर स्वतन्त्र रूपमा काम गरिरहेका युवाहरू हौँ, कोही पनि सरकारसँग सन्तुष्ट रहेको अवस्था थिएन। अनि एउटा झिल्को चाहिएको थियो जहाँनिर चाहिँ युवाहरू सडकमा आउनुपर्ने थियो। त्योभन्दा अगाडि पनि हामीले नदेखेको होइन, जस्तो कहिले राजावादी भनेर सडकमा आएकै हुन् अथवा अरू अरू विषयमा पनि सडकमा आएका हुन्। तर युथ पावरलाई जहिल्यै पनि जब युथ पावर सडकमा आउँछ त्यस पछाडि मात्रै एउटा ठुलो परिवर्तन देखिन्छ अथवा देखा पर्छ भन्ने त्यो विश्वभरि नै हामीले त्यो देखिआएको कुरा हो। र सामाजिक सञ्जाल जुन प्रतिबन्ध भयो त्यसमा सरकारले चाहिँ सोचे अनुरूपले रियाक्ट गर्न सकेन भनौँ अथवा कन्ट्रोल गर्न खोज्यो भनौँ। त्यो हिसाबमा चाहिँ जस्तो सोसियल मिडिया प्लेटफर्म भनेको आफैमा पनि इन्कम सोर्सको कुरालाई अहिलेलाई छुट्टै राखौँ, तर अहिलेको युवाहरूले इन्फर्मेसन पाउने मेजर सोर्स भनेको नै सोसियल मिडिया हो। उनीहरूले समाचार हेर्ने, आफ्नो अभिव्यक्ति दिने, उनीहरूको फ्रिडम अफ स्पिचदेखि लिएर उनीहरूले दैनन्दिन जीवनमा गर्ने कम्युनिकेसनसम्म त्यो सोसियल मिडियाले धानिरहेको अवस्थामा त्यो सोसियल मिडिया बन्द भयो र युवाहरू सडकमा आउने अवस्था सृजना भयो। युवाहरू सडकमा आउँदै गर्दाखेरि दुईवटा प्रायर मागहरू थिए पहिलो दिन। पहिलो कुरा चाहिँ सोसियल मिडिया खुलाउनुपर्छ। दोस्रो भनेको चाहिँ अहिलेको सरकारले युवाहरूको अपेक्षा अनुसार डेलिभरी दिन सकेन, सरकारले राजीनामा दिनुपर्छ। त्यहाँसम्म संसदको खासै कुरा उठेको थिएन, संसद के गर्ने कसो गर्ने त्यतातिर युवाहरू थिएनन्।
यसलाई अलिकति उल्टो पारौँ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय हुनुभन्दा अगाडि नै सरकारको काम चित्त बुझेन, सुशासन स्थापना भएन, भ्रष्टाचार अन्त्य भएन, त्यसकारण यसमा काम गरौँ भन्ने हिसाबले युवाहरू आन्दोलनमा आउने तयारी त सुरु भएको थियो।
हो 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 हो, सुरु भएको थियो।
सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त्यसमा घिउ थप्यो र त्यो आगो बन्यो।
हो हो, युवाहरूलाई एउटा पोइन्ट चाहियो जुनले चाहिँ उनीहरूलाई इन्स्ट्यान्ट ट्रिगर गरोस्। सोसियल मिडिया नै बन्द भइसके पछाडि त उनीहरूको कम्युनिकेसन च्यानल नै बन्द भयो, अनि यो चाहिँ अति भयो भनिसके पछाडि उनीहरू सडकमा आउँदै गर्दाखेरि सरकारले जुन तरिकाबाट रियाक्ट गर्यो त्यो नहुनुपर्ने थियो। किनभने स्कुलका बालबालिकाहरू भनौँ अथवा साथीहरू भाइबहिनीहरू जो चाहिँ आफ्नो कलेज ड्रेसमा उनीहरू सडकमा उत्रिएका थिए, उनीहरूलाई छाती र टाउकोमा गोली हानियो, निधारमा ताकेर, र 19 जना एकै दिनमा। यो त हामीले इतिहास हेऱ्यौँ भने जनआन्दोलनमा पनि थिएन। अनि यो तरिकाको दमन, त्यो पनि युवाहरूलाई भनिसके पछाडि त्यसले चाहिँ भोलिपल्टको आन्दोलनलाई अझै बढी ट्रिगर गर्यो। किनभने युवाहरूलाई गोली हान्दै गर्दाखेरि चाहिँ सरकार र सरकारमा रहेका दलहरू र उनीहरूका जति पनि भातृ सङ्गठनहरू छन्, विद्यार्थी सङ्गठनहरू छन्, उनीहरूको मनमा पनि एउटा तुस पर्यो, यो त गर्न नहुने कुरा थियो, किनभने यो त हाम्रो उमेर समूहको हो। भने पछाडि अब यो सरकार र यो सरकार जुन सदनबाट आयो त्यो सदन यिनीहरूको नै औचित्य रह्यो त। त्यहाँबाट उनीहरूले हरेक मान्छेसँग जवाफ खोजे, त्यो जवाफ सरकारसँग पनि खोजे। त्यो दिन हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने बेलुकाबाट खुल्यो, तर हामी त एक्टिभ नै थियौँ नि त, किनभने अरू VPN छ, अन्य कुराहरू छन्, इलिगल भनेर सरकारले भन्ला, तर मान्छे मार्नु पनि त इलिगल हो नि त। हामी किन एक्टिभ नहुने?
जरुर।
हामी एक्टिभ भयौँ र एक्टिभ भइसके पछाडि हामीले हरेक मान्छेसँग जवाफ माग्न थाल्यौँ। त्यो अलिकति हामीले आशा देखाएका रास्वपाका नयाँ नेताहरू हुनुहोस् जो अहिले सदनमा हुनुहुन्छ, त्यो राप्रपाका नेता हुन् अथवा त्यो एमालेका नेता हुन्, कङ्ग्रेसका नेता हुन्, हामीले त हाम्रो त अभिभावक हो नि त। उहाँहरू कुन पार्टीबाट बिलङ गर्नुहुन्छ भन्ने कुरा होइन। अहिले उहाँहरू सदनमा हुनुहुन्छ भने पछाडि उहाँहरू हाम्रो अभिभावक हो। 275 जना जो हुनुहुन्छ त्यो राष्ट्रका हरेक मान्छेहरूको अभिभावक हो र उहाँहरूले हाम्रो लागि हामी भोलि यो देशमा बस्न लायक बनाउने, देश बनाउने जिम्मेवारी लिएको मान्छेले बोल्नु पर्दैन भनेर हामीले प्रश्न गर्न थाल्यौँ। र त्यहाँबाट चाहिँ अब संसदका हरेक सांसदको हामीलाई राजीनामा चाहियो र हामी यो संसद र सरकार दुवै मान्दैनौँ भनेर आवाज उठायौँ। यो आवाज उठाउँदै गर्दा अभिभावकहरूको पनि समर्थन भयो, किनभने भोलि म सडकमा आउँदै गर्दा मेरो साथी कोही गोली लागेर मृत्यु भइरहेछ भने त्यो डर त म माथि पनि हुने भयो नि त, मेरो अभिभावकले पनि आवाज उठाउने हुनुभयो। र भोलिपल्टको आन्दोलन त्यो हिसाबमा अगाडि बढ्यो। हरेक नेताका घर जलाइए सँगसँगै अब त्यो कति सही कति गलत भन्ने पाटोमा हामी अझै थप व्याख्या गर्ने अथवा कसले
त्यसका लागि त अब नवनियुक्त सरकार भनौँ, प्रधानमन्त्री, अब मन्त्री परिषद विस्तार हुन्छ, यो सरकारले जाँचबुझ आयोग वा न्यायिक आयोग के हुन्छ विस्तृत रूपमा गम्भीर भएर छानबिन गर्नुपर्ने र दोषीलाई कारवाही गर्नुपर्ने काम त बाँकी नै छ।
हो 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 हो
जस्तो यो घटनाक्रमले कहाँसम्म ल्याइ पुर्यायो भने अब सरकार गठन भयो, पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा सरकार गठन भयो।
हो
के कारणले आन्दोलन सुरु भयो भन्ने विषयमा हामीले काफी छलफल गरिसक्यौँ, युवाहरूले काफी बोलिसक्नु भएको छ। जेएनजीका नाममा उहाँहरूले विभिन्न प्लेटफर्महरू मार्फत सारा संसारलाई, नेपाललाई मात्र होइन सारा संसारलाई आफ्नो तर्फबाट मेसेज दिइसक्नु भएको छ।
हो
त्यही मेसेजको बलमा, त्यो सन्देशको बलमा नै यो सरकार गठन भएको छ। अब हिजो राति प्रधानमन्त्रीको शपथ पनि भयो।
हजुर
अब तपाईँ कानुनी पृष्ठभूमिको, मैले तपाईँलाई आज युवा अधिवक्ताका रूपमा यहाँ निम्ताएको छु, यो कुरालाई अलिकति डिकोड गर्नु पर्यो।
हो।
यो दुईवटा पत्र, प्रतिनिधिसभा विघटनको सम्बन्धमा राष्ट्रपतिद्वारा जारी विज्ञप्ति अनि प्रधानमन्त्री नियुक्तिको अर्को एउटा विज्ञप्ति, यो घटनाक्रम, यो इन्सिडेन्ट भनौँ न, एक हिसाबले यो ऐतिहासिक भएको छ व्याख्या गर्दा तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
समाजमा 3-4 पुस्ता एकैपटक बाँचेका हुन्छन्, त्यो मध्येको सबैभन्दा एक्टिभ पुस्ता भनेर युवा पुस्तालाई भन्छौँ हामी। युवा पुस्ताले गरेको आन्दोलनमा योपालि ऊर्जा देखियो तर अभिभावकत्व देखिएन। किनभने को जेनजी हो भन्दाखेरि चाहिँ मिमहरू पनि कस्तो सेयर हुन थाल्यो भने जेनजी भनेको चाहिँ बाजेको पेडा पसल जस्तो भयो। को चाहिँ असली हो त? Real Gen Z, we are Gen Zs, this is real Gen Z, यस्ता टन्नै ग्रुपहरू देखिए। यसको मतलब के हो भने पोजिटिभली बुझ्ने हो भने जेनजी भनेको चाहिँ कुनै व्यक्ति अथवा कोही मान्छे मात्रै नभएर यो चाहिँ एउटा सोच हो, यो एउटा समूह हो जसले परिवर्तन चाहेको छ र आकाङ्क्षा हो।
आकाङ्क्षा हो भनौँ अझै,
र अब यसलाई अलिकति आलोचनात्मक हिसाबले जाने हो भने चाहिँ जेनजी यस्तो उमेर समूह हो जसमा चाहिँ ऊर्जा भयो तर अभिभावकत्व भएन, जसले गर्दाखेरि
कमसेकम हाम्रो हेर्ने हो भने, यो साताको गतिविधि हेर्ने हो भने हामीले त्यो देख्यौँ
हो हो, किनभने म आफै पनि यही उमेर समूहबाट आउँदै गर्दाखेरि म आफू पनि के स्वीकार्छु भने हामीले अभिभावक नै चाहिँदैन अथवा अभिभावकत्व ग्रहण नै कसैलाई गराउनु पर्दैन भन्ने तरिकाबाट सबै हामीबाट हुन्छ भन्ने जुन सोचले अगाडि बढ्यौँ, त्यहाँनिर चाहिँ हामी चुकेकै हो, युवाहरू चुकेकै हौँ। र त्यो चाहिँ यो सबै क्रममा पनि देखियो। हामीले अब सुरुमा ल संसद विघटन गर्ने, त्यस पछाडि राजीनामा माग्ने मागियो, तर त्यस पछाडि आन्दोलन जुन हिसाबले कन्ट्रोल हुनुपर्ने थियो त्यो भएन।
वा कन्क्लुजनमा जानुपर्ने थियो।
हो, त्यो भएन। किनभने you must always know how to land before you start भन्छ नि। हामीलाई स्टार्ट गर्ने पोइन्ट थाहा भयो, माग के हो क्लियर भयो, माग पुरा भए पछाडि ल्यान्ड कसरी गर्ने भन्दा थाहा भएन, जसले गर्दाखेरि विभिन्न घुसपैठका समाचारहरू आए। र त्यहाँनिर जो मान्छेहरूले सिंहदरबार जलाए, जो मान्छेहरूले अदालत जलाए, उनीहरू को थिए के थिए भन्ने कुरामा थप अनुसन्धान होला। तर त्यस पछाडिको अब सरकार गठनको प्रक्रियामा आउँ, सरकार गठनमा पनि हामीले को प्रतिनिधि उभ्याउने भन्ने कुरामा पनि क्लियर भएनौँ, किनभने त्यहाँसम्मको त सोचेकै थिएन र इन्स्ट्यान्ट हो माग त्यहाँसम्म छँदै थिएन र इन्स्ट्यान्ट रूपमा चाहिँ कसलाई उभ्याउने के गर्ने भन्नेमा पनि त्यो परिपक्वता देखिएन।
माग त्यहाँसम्म थिएन,
दिउँसभरि नै डिस्कर्डमा अनेक नामहरू छलफल भइराखे।
रातभरि दिनभरि।
अनि अलिकति आफैले पनि आलोचना, आफ्नै आलोचना गर्नु पर्दाखेरि र त्यो स्वीकारोक्ति पनि हो यो उमेर समूहको, यो सबै उमेर समूहको बिहाफमा म स्वीकार गर्छु। अब भोलि कसैले यस्तो भनिस् भनेर विरोध त गर्नु होला, तर डिस्कर्डमा हाम्रा साथीभाइहरू जो आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ ल हामीले सुशिला कार्की प्रस्ताव गऱ्यौँ अथवा हामीले चाहिँ संविधानको कुन धारा टेकेर जाने अथवा संविधान नै मान्ने नमान्ने भन्दा okay guys what is this constitution भन्ने साथीहरू हुनुहुन्थ्यो, जो चाहिँ नितान्त उहाँहरूको माग चाहिँ सोसियल मिडिया खुला होस् भन्ने थियो क्या, त्यहाँसम्म सोचेको थिएन नि त। अनि त्यस पछाडि चाहिँ त्यो अब कन्फ्युजन एउटा क्रिएट भइसके पछाडि
यसरी पनि सोच्न सकिएला, सडकमा आउने हरेकले हरेक कुराहरू बुझेका हुन्छन् र पढेका हुन्छन् र मुलुक यसरी अगाडि बढ्नुपर्छ भन्ने क्लियर कट पिक्चर सबैसँग हुँदैन, त्यो एकदमै स्वाभाविक पनि हो।
बुझेका थिएनन्। हुँदैन हुँदैन, हो हो
तर त्यसको लिड गर्ने, आन्दोलनको नेतृत्व गर्ने वा त्यसको डकुमेन्टेसन गर्ने वा अब के त भनेर छलफल गर्ने समूहले त्यसका बारेमा क्ल्यारिटी निकाल्नु आवश्यक थियो।
हो, भएन त्यो, हो त्यो पनि भएन। र त्यो नभइसके पछाडि ल अब चाहिँ एउटा मिटिङ बसेर ल अब चाहिँ अभिभावक छानेरै जानुपर्छ, किनभने हाम्रो ऊर्जाले मात्रै त काम गर्दैन। किनभने सिंहदरबार प्रवेश गर्नु अथवा प्रधानमन्त्री बनेर जानु त्यहाँसम्म कुरा पुगिसकेको थियो नि त। प्रधानमन्त्री बनेर जानु भनेको त राज्य सञ्चालनको पाटो आफ्नो हो, त्यो सँगसँगै त्यसले चाहिँ कूटनीतिक हिसाबमा कसरी अगाडि बढ्नुपर्छ, न्यायका क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ, युवाहरूलाई कसरी समेट्नुपर्छ र यस पछाडि हामी निर्वाचनमा जाने हो भनेर माग राख्दै गर्दाखेरि ती राजनीतिक दलहरू जो परिपक्व भइसकेका छन् उनीहरूसँग कसरी डिल गर्नुपर्छ, यी सबै कुराहरू चाहिँ कुन चाहिँ अभिभावकले चाहिँ गाइड गर्न सक्नुहुन्छ त भन्दाखेरि युवाहरूबाट सुशिला कार्कीको नाम प्रस्ताव भयो। अब यसमा धेरै कुराहरू उठे र यो विज्ञप्ति जुन अहिले हामी लिएर बसेका छौँ यसमा पनि अहिलेको मेजर प्रश्न भनेको चाहिँ जस्तो मेरा साथीहरू जो हुनुहुन्छ कानुन नेपाल ल क्याम्पसमा पढिरहनु भएको छ अथवा अरू कानुनका कलेजहरूमा पढिरहनु भएको छ, उहाँहरूको पनि पोस्ट हिजोबाट हेरिरहेको छु। अनि संविधानको धारा पनि शीतल निवासमा अरू धारा जले जस्तै जलेछन् भनेर कमेन्ट आइरहेछ, अथवा भनौँ संविधान चाहिँ कहाँ कोट भयो त?
हो, अब तपाईँले बुझेको के हो? मलाई यो संविधानको कुन धारा टेकेर प्रधानमन्त्री नियुक्त गरिएको हो, कुन धारा टेकेर प्रतिनिधि सभा विघटन गरिएको हो, यसका बारेमा युवाहरूको बुझाइ के हो? यसमा प्रश्नहरू चाहिँ के संविधान मानेरै यो सबै प्रक्रियाहरू अगाडि बढेका हुन्? एक, यदि संविधान मानिएको हो भने संविधानका कुन कुन धाराहरूलाई पनि विघटन वा निलम्बन गरिएको हो? यदि कुनै धारालाई टेकिएको छ भने कुन धारा टेकिएको छ, बुझाइ के हो तपाईँको आफ्नो?
आज तपाईँ लिगल लजिकमा जानुहुन्छ भने चाहिँ यो विज्ञप्तिको यो सरकारको तुक छैन भनेर भन्न सकिएला। यदि हामी लिगल्ली जाने हो भने, हामीले हो संविधानको हरेक धारा हेरेर जाने हो भने, संविधानको प्रस्तावनादेखि लिएर सरकार गठनको प्रक्रिया, संसद विघटनको प्रक्रिया सबै हेरेर जाने हो भने यो सरकारको तुक छैन भनेर व्याख्या गर्न सकिएला,
अक्षरशः जाने हो भने सकिएला मात्रै।
तर त्यो पक्षमा चाहिँ कम्तीमा म चाहिँ छैन भनेर भन्छु।
ओके,
किनभने संविधान कानुन भनेको जहिले पनि समाजलाई निर्देश गर्न बनाइएको हो।
एक्ज्याक्टली।
समाज जस्तो जस्तो
समाज छ र त्यसका लागि संविधान छ, कानुन छ,
हो समाज जसो जसो तरिकाले अगाडि बढ्छ त्यो समाजलाई कसरी सेप गर्ने, त्यो समाजलाई कसरी एउटा निर्देशित गर्ने र सबैजनालाई एउटा कमन डिसिप्लिन र युनिफर्मिटीमा कसरी ल्याउने।
निर्देशित गर्ने, विधिमा बाँध्ने।
त्यो युनिफर्मिटी फेरि विचारका आधारमा होइन, विचार त अहिले पनि सबैजनाको छरपष्ट कसको के कसको के हुनसक्छ, तर व्यवहारका आधारमा कसरी युनिफर्म बनाउने भन्ने कुरा।
जरुर।
त्यो युनिफर्म भनेको केही कुरा म्यान्डेटरी बिहेभियर होलान्, केही कुरा प्रोहिबिटरी बिहेभियर होलान्, यो गर्न पाइन्छ यो गर्न पाइँदैन भन्ने कुरा, त्यो सबै संविधान अन्तर्गत बनेका कानुनहरूले नै डिसाइड गर्ने कुरा भयो। र अब मुख्य अहिले संविधानमा जाउँ। संविधान भनेको देशको मूल कानुन हो, fundamental law of the land, यो संविधानको धारा 1 मै लेखिया छ। तर यो संविधान पनि कसरी बन्यो र कसरी आउँछ त विश्वभरि नै भन्ने कुरा संविधानको डक्ट्रिनलाई बुझ्न पर्छ सबैभन्दा पहिला। अब मैले 5 वर्ष पढेको अनुभवले र भर्खरै मात्रै 3-4 महिना भयो लाइसेन्स निकालेको, त्यो अनुभवले कति व्याख्या गर्न सक्छु भन्ने त त्यो फरक कुरा भयो। तर मैले बुझेको संविधान चाहिँ जहिले पनि will of the people हो, मान्छेहरूको इच्छा के छ, उनीहरूले के गर्न खोजिरहेका छन्, उनीहरूलाई के चाहिएको छ आफ्नो सरकारबाट, आफ्नो देशबाट, उनीहरूको अपेक्षा के छ भन्ने कुरालाई संविधानले जहिले पनि गाइड गर्नुपर्छ, संविधानले जहिले पनि एड्रेस गर्नुपर्छ त्यो कुरालाई।
इच्छा, ओके,
त्यो कारणले गर्दाखेरि हामी अब अहिले चाहिँ यो सरकारको लिगालिटी चेक गर्ने हो भने चाहिँ त्यो फरक कुरा भयो, तर पोलिटिकल करेक्ट र लिगल करेक्ट त फरक कुरा हो। पोलिटिकल्ली चाहिँ यो सरकार करेक्ट छ अहिलेको लागि। यसलाई म कसरी व्याख्या गर्छु भने जब मान्छेहरूले त्यो दिन आफै एकचोटि मम भनेर स्मरण गरे हुन्छ, त्योभन्दा पर जान पर्दैन। आज जो मान्छेहरूले संविधानको धारा मिचियो, यसो भयो त्यसो भयो भनेर जसले लेखिरहनु भएको छ, तपाईँहरू त्यो दिन आफूलाई सम्झिनुहोस् त, त्यो दिन के गर्नुभएको थियो, रिफ्लेक्ट त गर्नु पर्यो नि। आफ्नो एक्सनमा तपाईँ टिकिरहनु छ भने अथवा आफूले गरेको एक्सन राइट हो कि रङ हो भन्नको लागि र अहिलेको परिस्थिति, हिजोको जुन आन्दोलनले आजको परिस्थिति निम्त्यायो र आज जुन हामी परिस्थितिमा छौँ त्यसको लागि आफ्नो एक्सन त रिफ्लेक्ट गर्न पर्यो। हिजो हामी नै हो, संसद विघटन गरौँ, सरकारले राजीनामा दियोस्, हामीलाई नयाँ जनादेश चाहियो, हामीलाई नयाँ सरकार चाहियो भनेर हामी गएका थियौँ।
जरुर भनिराख्ने हो।
अब आज आएर विभिन्न परिस्थितिले गर्दाखेरि जसले आफ्नो पोलिटिकल पार्टीबाट राजीनामा दिएका थिए, ए होइन यो त फेरि त्यही स्वरूपमा जान सक्छ भनेर उनीहरू फर्किए, ओहो हामीलाई त दबाबमा गन पोइन्टमा राखेर राजीनामा दिन लगाइएका थियो भन्ने जस्ता अभिव्यक्तिहरू दिने। त्यस पछाडि ए होइन यो त संविधान नै मासियो, ए होइन यो त हाम्रो म्यान्डेट नै होइन भन्ने तरिकाबाट आउँदै गर्दा हिजोको आफ्नो एक्सन रिफ्लेक्ट गर्नुपर्छ, नम्बर 1। नम्बर 2, इलेक्सन भनेको जहिले पनि कानुन त विधिवत रूपमा आउँछ, किनभने इलेक्सन्स are always one अथवा डन बाई रुल्स भनेर भन्ने कुरा भयो। तर त्यो सँगसँगै कुनै पनि सरकारको लेजिटिमेसी, वैधानिकता चेक गर्नु छ भने त्यो चाहिँ इन्फर्मल पपुलर एक्सेप्टेन्सबाट आउनपर्छ,
इन्फर्मल पपुलर एक्सेप्टेन्स भनेको अनौपचारिक लोकप्रिय स्वीकारोक्ति।
स्वीकारोक्ति। अब यसमा आउँदै गर्दाखेरि चाहिँ जस्तो पिपलहरूको विल के थियो त, उनीहरूलाई ताजा जनादेश चाहिएको थियो र यो बिचमा देशमा अभिभावक नभएको बेलामा ओहो हाम्रो संसद जिउँदैछ भनेर किन ननिस्केको त,
सबै प्रोसेस संसद मार्फत हुनुपर्छ भनेर किन नभनेको त?
हो किन नभनेको? यत्रो 3-4 दिन युवाहरूले छलफल गरे, त्यो बिचमा संसद जीवित छ, हामी संसदबाट गर्छौँ, हामी सच्चिन्छौँ, हामी सुधार्छौँ, हामी बनाउँछौँ भनेर किन नभनेको?
वा युवाहरूले भनिरहेका छन् संसद चाहिँदैन, नयाँ संसद चाहियो, यो संसदबाट केही हुँदैन भन्दै गर्दा अर्को कुनै शक्ति हुन सक्थ्यो होला, फोर्सेस, मानिसहरूको समूहहरू हुन सक्थ्यो होला जसले संसद चाहिँ बचाऊ।
किनभने हो
यदि त्यो आवाज प्रबल भइदिएको भए त्यसो हुन सक्थ्यो।
हो हो आवाज के मात्रै भयो, संविधान बचाऊ, संसद बचाऊ भनेर कसैले भनेको छैन। लिटरल्ली नै जाने हो भने त संसद बचाऊ त कसले भन्यो र? संसद त चाहिएकै थिएन नि,
हामीलाई संसद नयाँ बनाउनको लागि, नयाँ संसद गठन गर्नको लागि उति साह्रो गाह्रो छैन, तर संविधान यदि हामीले फेर्नु पर्यो भने त्यो ठुलो कुरा हुन्छ जुन हाम्रा लागि अहिले हाम्रो बुताको कुरा हुन सक्दैन वा हामीले यसभन्दा अगाडि संविधान निर्माणका लागि जति मेहनत गरेका छौँ, जति सङ्घर्ष गरेका छौँ, त्यसलाई बिर्सन भएन।
छैन।
यो संविधानले धेरै कुरा निर्देशित गर्न सक्छ, केही कुराहरू संशोधन गर्न आवश्यक होला, त्यति संशोधन गर्नाले हामी अगाडि बढ्न सक्ने बाटो क्लियर हुन सक्छ, सफा हुन सक्छ भन्ने हाम्रो बुझाइ।
हो। त्यो भएर के भइदियो त भने अब संविधानलाई एक्सेप्ट गरेर जाउँ, तर अहिले मान्छेहरूले जे चाहिरहेका छन् त्यसलाई पनि बुझेर जाउँ भन्दाखेरि अब यो विज्ञप्तिमा कमजोरी के भयो त भन्ने कुरा निस्किन्छ।
कृपया।
संविधानको धारा टेकेर जान सकेको भए गजबै हुन्थ्यो। राष्ट्रपति चाहिँ संविधानको संरक्षक हुनुहुन्छ, राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्छ भन्ने तरिकाबाट 61लाई टेकेर गएको भए पनि केही व्याख्या गर्ने ठाउँ हुन्थ्यो है।
धारा 61
त्यो सँगसँगै अर्को भनेको चाहिँ डक्ट्रिन टेकिदिएको भए पनि हुन्थ्यो। मान्छेहरूको जनअपेक्षा अनुसार, will of the people अनुसार यो डक्ट्रिनलाई हामी टेकेर गएको, अथवा भनौँ डक्ट्रिन अफ नेसेसिटीलाई, आवश्यकताको सिद्धान्तलाई हामी टेकेर गयौँ भनेको भए पनि हुन्थ्यो। किनभने कानुन जहिल्यै पनि हरेक देशमा कानुन फरक हुन्छ, तर सिद्धान्त त त्यही हो नि, निर्देश गर्ने सिद्धान्त त एउटै हो। भारतको कानुन फरक छ, अमेरिकाको कानुन फरक छ, नेपालको कानुन फरक छ, तर उनीहरूले चाहेको कुरा भनेको त विधिको शासन र त्यसलाई निर्देश गर्ने सिद्धान्तहरू प्राय प्राय सबैमा मूलभूत रूपमा एउटै छन्। त्यो भएर यो सिद्धान्तका आधारमा अहिलेका लागि संविधानलाई हामीले यसरी व्याख्या गरौँ भनेर कम्युनिटी अग्रिमेन्ट अथवा कन्सेन्ट, कम्युनिटी अग्रिमेन्टको अर्थ कि सबैजनालाई एउटै सहमतिमा ल्याएर कमन कन्साइन्समा जान सकिन्थ्यो।
कमन कन्साइन्स भनौँ
तर यो विज्ञप्तिले गलत गरिदियो। तर यसलाई व्याख्या गर्ने ठाउँ छैन अथवा यसलाई सहमतिमा जाने ठाउँ छैन भन्ने होइन, तर यसले गर्दाखेरि चाहिँ कानुनका विद्यार्थीहरूलाई पनि बिच्काइदियो। ए देशमा संविधान त छ, संविधान त माने, तर के माने के माने, किनभने लेख्दै लेखेनन्, उल्लेखै छैन।
छ, उल्लेख छ संविधानको विषय यसमा उल्लेख छ। प्रधानमन्त्री नियुक्त गर्ने विषयको कुरा होस् वा प्रतिनिधि सभा विघटनको कुरा होस्, दुवैमा संविधानका बारेमा उल्लेख छ। संविधान जस्तो प्रधानमन्त्री नियुक्ति गर्ने विषयलाई राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी यो प्रतिबन्धात्मक व्यवस्था भनेको
मुख्य कुरा नै यही हो। जस्तो प्रतिबन्धात्मक तपाईँ भन्दै हुनुहुन्छ भने कुन चाहिँ धाराको प्रतिबन्धात्मक? मानिलिउँ धारा 17ले स्वतन्त्रताको हक दिन्छ। सबै मान्छेहरू अथवा भनौँ नेपाली नागरिकहरू एउटा कुनै पनि ठाउँमा चाहिँ भेला भएर भेला जुलुस उनीहरूको सभा गर्न पाउँछन्, तर त्यहाँ सँगै के राखिदिएको हुनसक्छ हुन्छ भने ट्याक्कै शब्दमा मलाई थाहा छैन, यहाँ संविधान पल्टाएर हेऱ्यो भने थाहा हुन्छ, तर त्यहाँ लेखिया छ के भने तर हात हतियार बोकेर अथवा आर्म्स एन्ड अम्युनेसन लिएर त्यसरी भेला हुन पाइँदैन भन्ने कुरा त छ नि त। हो, त्यो चाहिँ प्रतिबन्धात्मक हो।
ओके,
अथवा राष्ट्रपतिले संविधान मान्नुपर्छ र त्यो सँगसँगै अब तर केही विषम परिस्थिति आएका बेलामा राष्ट्रपतिले चाहिँ संविधान र देशको संरक्षण गर्नका लागि आवश्यक कदम चाल्न सक्नुहुनेछ, त्यो किसिमको केही व्याख्या यही धारामा यसरी भनेर भनिदिएको भए सकिन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने राष्ट्रपतिले संविधानको संरक्षण गर्नका लागि धारा 61 टेक्ने हो। अब 61ले के भन्छ भन्नेतिर जाउँ।
कृपया अब अहिले यसमा उल्लेख भएको व्यवहार म एकपटक पढेर सुनाउँदै गर्छु।
हुन्छ,
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार तपाईँले भन्नुभएको त्यो पब्लिक एस्पिरेसन वा कमन कन्साइन्स वा आवश्यकताको सिद्धान्त, यो विलको कुरा गर्नुभयो, त्यो विल चाहिँ यताबाट प्रकट हुन्छ। युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनैतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले।
अब यसमा चाहिँ के लेखिया छ भने 61 नेपालमा एक राष्ट्रपति रहनेछ, ठिक छ। 2 राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, जुन यहाँ कोट गरिया छ राष्ट्राध्यक्ष, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। राष्ट्रपतिले 3मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ।
4मा संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। अब यो 3 र 4लाई टेकेर हेरौँ एकछिन, हाम्रो समाज कतातिर गाइड भइरहेको थियो त पछिल्लो दिनहरूमा। हामी राति हुन नपाई ओहो राज संस्था पुनर्स्थापन हुन्छ रे भनेर हल्ला गर्न थाल्थ्यौँ। त्यस पछाडि एकातिर जो मान्छेहरू कैदबाट त्यो दिन सुरक्षा भएन भनेर छुटेका छन्, होइन उनीहरूकै नेतृत्वमा सरकार जाने त होइन भन्नेतिर पनि भन्ने भए पनि थियो।
भन्ने भए पनि थियो, भए नभनौँ शङ्का भनौँ,
अर्को भनौँ, जो मान्छेहरू यस्तै आन्दोलनहरूबाट धरौटीमा छुटेका छन् र उनीहरूको विचार के हो भन्ने क्लियर छैन, जो चाहिँ आफ्नो राजनीतिक आस्था अथवा राजनीतिक सोचमा विचलित भइरहेको स्पष्ट रूपमा देखिन्छ आफ्नो स्वार्थ अनुसारले
पटक पटक भिड मात्रै जम्मा गरिरहेको छ र त्यो भिडबाट निर्देशित भइरहेको छ।
हो। अनि उसले के गरिरहेछ भने त्यो चाहिँ आफू के हो भन्ने कुरा आफ्नै पोलिटिकल आइडेन्टिटी क्राइसिस हो कि जस्तो पनि देखिन्छ। ती मान्छेहरू पनि वार्तामा छन्। विभिन्न स्वार्थ समूहहरू वार्तामा जाँदै गर्दाखेरि प्रधान सेनापतिले तपाईँहरू एउटा कमन ग्राउन्ड बनाएर आउनुहोस् भनेको अवस्था छ। कमन ग्राउन्ड बन्ने अवस्था नै छैन, के हो कसो हो थाहा छैन। आज संसद र संविधानको औचित्य रहेन भनेकाहरू बाहिर निस्किएनन् भने त्यो अवस्थामा अब राष्ट्र के हुन्छ? सेनाको कब्जामा जाने हो कि डेमोक्रेसी बच्छ बच्दैन, अथवा भनौँ हामीले जुन जनताको शासन विधिको शासन भनेर भनिरहेका छौँ त्यो नै बच्छ कि बच्दैन भन्ने अवस्थामा प्रधान सेनापतिको सहजीकरणमा राष्ट्रपतिले कम्तीमा यो संविधानको मूल मर्म प्रस्तावनामा दिइएको र संविधानको धारा 56मा दिइएको राज्यको हाम्रो व्याख्या भनौँ न, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसले के के बोल्छ भन्दा त व्याख्या गरेर हेर्न पर्यो नि त। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल यो भन्दै गर्दा हाम्रो डेमोक्रेटिक भ्याल्युज के हुन्छ, हाम्रो विधिको शासन के हुन्छ, हाम्रो जनताको शासन के हुन्छ, यी सबैलाई बचाउनको लागि एउटा सिद्धान्तमा आधारित रहेर र जनताको एसपिरेसन्समा आधारित रहेर यो सरकार बन्यो भने यो सरकारलाई स्वीकारेर जान किन नसक्ने भन्ने प्रश्न।
नेपाल।
र 6 महिनामा त चुनाव आउँदै नै छ, 6 महिनामा चुनाव गर्ने नै भनेको छ।
सो यसलाई निष्कर्षमा ल्याउँदाखेरि चाहिँ जुनसुकै परिस्थितिबाट उठेर हामीले सरकार गठन गरेको भए पनि त्यसलाई वैधता दिने बाटाहरू प्रशस्तै छन्, बाँकी छन्।
अब त्यसमा हो हो हो
हामीले त्यसलाई जोगाएरै यो सरकार गठन गऱ्यौँ।
हो
राष्ट्रपतिबाट जे खालको निर्णय भयो यो निर्णय संविधानमा व्याख्या गर्न बाँकी वा बुझाइमा प्रष्टता ल्याउन बाँकी भए पनि ती विषयहरूलाई टेकेर यो सरकार गठन भएको छ।
हो
अब हाम्रो बाटो सबभन्दा उपयुक्त बाटो भनेको यो सरकारलाई जसरी भए पनि बलियो बनाउने र यो सरकारले के गर्न सक्छ यसलाई म्यान्डेट दिए अनुसार कमसे कम 6 महिनाभित्रमा नयाँ निर्वाचन गराएर ताजा जनादेशसहित नयाँ संसद गठन गर्ने र त्यो संसदले प्रतिनिधि सभा गठन गर्ने र प्रतिनिधि सभाले नयाँ सरकार गठन गर्ने।
हो
बेसिक यसमा जानुको अर्को विकल्प हामीसँग छैन,
छैन, किनभने क्लियरली सरकारलाई अब लेजिटिमेट बनाउने चाहिँ कसरी भनेर जाने, किनभने सेनाले गन पोइन्टमा राखेर नेताहरूलाई राजीनामा दिन लगाएर त्यस पछाडि कुनै अमुक पात्रलाई ल्याएर बनाएको होइन।
होइन।
यो स्पष्ट रूपमा
यो नागरिकले सत्ता चलाइरहेका शासनमा वर्षौं वर्षसम्म हालीमुहाली गरिरहेकाहरूलाई लखेटेर, भगाएर, धपाएर उनीहरूको शासन, उनीहरूको कुर्सी भत्काएर नयाँ कुर्सी चाहिन्छ र त्यो कुर्सीमा हाम्रो एसपिरेसन पुरा गर्न सक्ने, हाम्रो आकाङ्क्षा इच्छा पुरा गर्न सक्ने, हामीले भनेको कुरा काम गर्न सक्ने सरकार चाहिन्छ भनेर भनेको सरकार हो।
हो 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 हो। अब यसमा
अब यसलाई लेजिटिमेट बनाउने, यसलाई वैध अवैध जे भनौँ संविधान मुताबिक बनाउने भन्ने जिम्मेवारी पनि नागरिकको काँधमा छ भनेर बुझियो भने सबभन्दा असल होला।
हो, त्यो स्पष्ट छ। र अब यसमा साथीहरूको आवाज के उठ्न सक्छ भने त्यसो भए अब त्यसरी चुनिएर आएका सांसदहरूको के, अथवा भनौँ विभिन्न राजनीतिक आस्था बोकेर आउनु भएको छ अथवा विभिन्न राजनीतिक आस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा कमन ग्राउन्डमा ल्याउन पर्थेन त यो सरकार बनाउँदै गर्दा भन्दा अब ठाउँ छ नि त, निर्वाचन हुँदैछ नि,
ओके, यो भनेको जुनसुकै राजनैतिक दलहरू यसभन्दा अगाडि सक्रिय थिए, राजनैतिक दलका रूपमा उनीहरूको गतिविधि थियो, त्यो संसदमा होस्, सडकमा होस्, जहाँसुकै होस्, उनीहरूलाई पनि अझै पनि स्पेस दिन सकिन्छ वा पर्छ भन्ने तपाईँको भनाइ?
हो स्पेस दिनुपर्छ।
दिन सकिन्छ र दिनुपर्छ, किनभने
किन? If they prove they are changed.
होइन, यो प्याटर्नले भन्छ। चेन्ज चाहिँ, चेन्ज भनेको जस्तो मानिलिउँ म आफै पनि केही केही आफ्नो बिहेभियरल कुराहरूमा, जस्तो झनक्क रिसाउने अथवा केही कुराहरूमा चाहिँ आफैले पनि काउन्सिलरसँग काउन्सिलिङ लिने बेलामा सिकेको कुरा हो यो। जस्तो के भन्नुहुन्छ भने जान्नु र इन्टर्नलाइज हुनु फरक कुरा हो भन्ने कुरा। अब यो केले देखाउँछ त भन्ने कुरा, यो चाहिँ प्याटर्नले देखाउँछ। मानिलिउँ म झन्नक्क रिसाएँ, मैले केही गल्ती गरेँ, ओहो मैले गल्ती गरेँ भन्ने मलाई थाहा भयो र मैले अर्को पटक पनि त्यही ग्राभिटीमा गल्ती गरेँ। गल्ती त गर्छु, तर अघिल्लो पटक 100% थियो भने अब गर्दाखेरि 110% गरेँ भने मलाई इन्टर्नलाइज भएन, अथवा 100 नै प्रतिशत गरेँ भने इन्टर्नलाइज भएन। मैले त्यो गल्तीलाई न्यूनीकरण गर्दै 90, 80 गर्दै कन्ट्रोल गरेर लगेँ भने चाहिँ प्याटर्न देखिन्छ, चेन्जको प्याटर्न देखिन्छ।
Okay,
अब जुन पुराना राजनीतिक दलहरू छन् उनीहरूको प्याटर्न हेरौँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीकै प्याटर्न हेरौँ, अहिलेका लागि पूर्व प्रधानमन्त्रीको, उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुहुन्थ्यो र जस्तो खालको कुराहरू गर्नुहुन्थ्यो, होला केटाकेटीका मामलामा, युवाहरूका मामलामा अलिकति सफ्ट देखिनुहुन्थ्यो, तर त्यो कुरा अस्ति 19 जनालाई गोली हानेको कुराले त देखाएन, सुपेरियर रेस्पोन्सिबिलिटी त उहाँले लिनुपर्ने होला।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
तर उहाँमा जुन किसिमको चाहिँ अहम थियो त्यो हामीले कहिल्यै पनि कम भएको देखेनौँ अथवा परिवर्तनको पक्षमा देखेनौँ। शेरबहादुर देउवाको नेतृत्वमा हामीले कहिले पनि परिवर्तन देखेनौँ, प्रचण्डको नेतृत्वमा हामीले कहिले पनि परिवर्तन देखेनौँ। तर केही युवाहरू छन् उहाँहरूकै पार्टीमा जसले त्यो चेन्जको प्याटर्न चाहिँ देखाए होला, उहाँहरू पनि त्यही प्रवृत्तिमा हुनुहुन्थ्यो, अब आगामी दिनमा के गर्नुहुन्छ थाहा छैन, तर केही न केही होप चाहिँ देखिन्थ्यो। समाज त होपले बाँचेको हुन्छ नि। जस्तो मानिलिउँ अब मैले यो नाम लिदिएँ भने फेरि यहाँनिर एकदमै धेरै
हो, तपाईँमाथि गालीको वर्षा हुन सक्छ, तपाईँ नेपाली कङ्ग्रेसको झोले, नेकपा एमालेको झोले तपाईँ पनि हो भन्ने आउन सक्छ,
गालीको वर्षा हुनसक्छ, तर म भन्न सक्नुहुन्छ, तर त्यो त मेरो पृष्ठभूमिले नै देखाउँछ म कति स्वतन्त्र भएर बसेको छु भन्ने कुरा, र मिडियामा कार्यक्रम चलाउँदै गर्दाको हिसाबमा पनि म आफू स्वतन्त्र छु भन्ने कुरा चाहिँ म स्पष्ट छु।
तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ।
अब यसमा चाहिँ के हुनसक्छ भने जस्तो मानिलिउँ गगन थापाको प्याटर्न हेरौँ, योगेश भट्टराईको प्याटर्न हेरौँ, उहाँहरूले आफ्ना पार्टीभित्र भएका केही विकृति, केही नराम्रा पक्षहरूका विरुद्धमा आवाज त उठाउँदै आउनुभएको हो नि, सक्नु भएन, हामीले चाहे अनुसारको काम गर्न सक्नु भएन, त्यो फरक कुरा हो। तर प्याटर्न हेर्ने हो भने चाहिँ सुध्रिने मौका दियो भने सुध्रिन्छ कि भन्ने केही झिनो आश चाहिँ बाँकी छ।
ओके, यो सायद तपाईँले त्यो आशाको कुरा गरिरहँदाखेरि फेरि अर्को एउटा प्रश्न के जन्मिन्छ भने फागुन 21 गते निर्वाचन घोषणा गरिरहँदा त्यो निर्वाचनमा को उम्मेद्वारका रूपमा लड्छ, कुन समूहहरू आउँछन्, तिनै राजनैतिक दल आउँछन् कि नयाँ राजनैतिक दल आउँछन् भनेर सोध्ने हो भने आज त हामीसँग अरू राजनैतिक दलहरू छैनन्।
र त्यो हिसाबमा
हो, विपक्षमा रहेका एक दुईवटा राजनैतिक दलहरू छन्, केही पश्चगामी राजनैतिक, दक्षिणपन्थी राजनैतिक दल भन्छौँ, कन्जर्भेटिभ्स, अनि आफूलाई व्याख्या गर्न नसकेको अर्को एउटा राजनैतिक दल पनि छ जसमाथि लोकप्रियता छ उसको।
लोकप्रियता छ, तर उसको वैधता र उसले कार्य गर्ने शैली त फरक कुरा भयो
प्रश्नहरू सबैमाथि छ, प्रश्नहरू अहिले हामीले बहिष्कार गरेका राजनैतिक दलहरूमाथि पनि छ, हामीले स्वीकार गरेका राजनैतिक दलहरूमाथि पनि छ, हामीले बहिष्कार गरेका पात्रहरूमाथि पनि प्रश्न छ, हामीले स्वीकार गरेका पात्रहरूमाथि पनि प्रश्न छ। प्रश्न सबैमाथि छ, प्रश्न तपाईँमाथि छ, म माथि पनि छ, प्रश्नहरू त छन्। त्यति भन्दा भन्दै पनि 21 गते चुनाव त हुनु छ।
हुनु छ
त्यो 21 गते को निर्वाचनमा जाने भनेको प्रश्नविहीन कुनै भगवान त आउनेवाला छैन, कुनै न कुनै व्यक्ति आउला, त्यो व्यक्ति कुनै समूहको प्रतिनिधित्व उसले गर्ला, उसले विद्यार्थीको प्रतिनिधित्व गर्ला वा कुनै एउटा समूहको प्रतिनिधित्व गर्ला वा कुनै समुदायको प्रतिनिधित्व गर्ला, हुनसक्छ ऊ कुनै राजनैतिक दलको पनि प्रतिनिधित्व गर्ला।
छैन,
त्यो राजनैतिक दल नयाँ राजनैतिक, बिल्कुल नयाँ राजनैतिक दल पनि होला, उसको नाम, लोगो, पृष्ठभूमि, व्याख्या, विचार सब थोक नयाँ पनि होला, तर 6 महिनामा हुन सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा छ। र पुरानै कुनै राजनैतिक दलको आवरणमा नयाँ भएर आएको छु भन्ने दाबी गर्नेहरू पनि होलान्, होइन त?
त्यस्तो हुनसक्छ। अब यसलाई चाहिँ कसरी सुधारेर लानुपर्छ भने जस्तो 100% पर्फेक्ट त केही पनि हुँदैन। जस्तो तपाईँलाई हामीले हेर्दै गर्दा अथवा म आफूलाई हेर्दै गर्दा अथवा समाजलाई हेर्दै गर्दा केही राम्रा कुरा हुन्छन्, केही अवगुणहरू त अवश्य नै हुन्छन्, त्यसलाई कसरी सुधारेर लाने र त्यसमा प्रयत्न कतिको गरिन्छ भन्ने कुराले फरक पर्छ। अहिलेका लागि इम्पोर्टेन्ट चाहिँ के छ भने, जस्तो यो सरकारमाथि नै यति धेरै प्रश्न उठिरहँदा यो सरकारले सबैजनालाई च्यानलाइज गरेर लान सक्नुपर्छ। त्यसका लागि सर्वदलीय बैठक गर्ने हो या कसो तरिकाबाट गर्ने हो भन्ने कुरा त्यो सरकारले जान्ने कुरा भयो। उहाँहरूले सबैजनालाई च्यानलाइज गरेर लानै पर्छ, त्यसको विकल्प छैन। किनभने निर्वाचन गराउँदै जाँदाखेरि यो पार्टीलाई आउन दिन्छु, यो पार्टीलाई आउन दिन्न भन्ने निषेधको राजनीतिमा हामी छैनौँ।
छैनौँ।
त्यो कारणले गर्दाखेरि सबैजनालाई मिलाएर स्वीकारेर लानुपर्छ। अब आउँदै गर्दा
ओके, म तपाईँलाई एकैछिन यहाँनिर रोक्छु। म मेरा साथीहरूसँग सोधिरहेको छु, अहिले 9 बज्न लागेको छ, हामीलाई दिनुपर्ने केही अपडेटहरू छ भने कृपया मलाई जानकारी गराइदिनु होला। मसँग तपाईँलाई सोध्नुपर्ने प्रश्नहरू एक दुईवटा अझै पनि बाँकी छन्। हामीले जेनजीको सपना आकाङ्क्षा अझ अब पुरा गर्नका लागि गर्नुपर्ने दायित्वहरूका बारेमा कुरा गर्न बाँकी छ, तर समयले नेटो काट्न लागेको छ 9को हिसाबले, 9 बज्नका हिसाबले, तर हामीसँग प्रत्यक्ष प्रसारणका हिसाबले हामीसँग समय बाँकी छ। मैले साथीहरूलाई सोधेँ, हामीसँग केही अपडेट छ जरुरी भने हामी केही समय अझै अगाडि बढ्छौँ। म दर्शकको पनि अनुमतिले, किन तपाईँमाथि दर्शकले यदि टेलिभिजन वा युट्युबमा वा फेसबुकमा हेरिराख्नु भएको छ भने केही फिडब्याक तपाईँमाथि पनि आएका छन्, सम्भवतः प्रश्न पनि आएका छन्।
छन्,
अब हामी निर्वाचनको कुरा गरिरहेका छौँ, निर्वाचनमा को आउँछ भनेर कुरा गरिरहेका छौँ। त्यो को आउँछ भन्ने कुरा सँगसँगै जेनजी युवा र उनीहरूले मेरो पनि प्रतिनिधित्व गर्छन्, मेरो पनि आकाङ्क्षा, मलाई पनि तीव्र गतिमा काम चाहिएको छ, यो घिसीपिटी हिसाबले काम गरेर हुँदैन भन्ने पक्षमा हुँ। त्यसो हुँदाखेरि मेरो पनि एसपिरेसन उहाँहरूले बोक्नु भएको छ, उहाँहरूले जे भन्नुभएको छ मेरो पनि कुरा भन्नुभएको छ। अब यो आन्दोलनबाट पलट भएको सत्ताले र त्यसपछि आउने नयाँ सरकारले जेनजीको माग पुरा गर्नका लागि के के गर्नुपर्छ, कसरी पुरा हुन्छ उनीहरूको माग?
जस्तो मैले भने नि, हामीले आफूले आफैलाई रिफ्लेक्ट गर्नुपर्छ। रिफ्लेक्ट गर्दाखेरि मैले देख्ने मेजर कुरा भनेको हामीमा अभिभावकत्वको कमी भयो। हामीले अभिभावकत्व अरू कसैले लिएको अभिभावकत्व ग्रहण गर्न सकेनौँ, अथवा भनौँ त्यसमै हामी यति धेरै विचलित भयौँ, यति धेरै छलफल गऱ्यौँ कि अभिभावक मानेर जानुपर्छ भन्ने हामीले सोच्दै सोचेनौँ। अभिभावक चाहिँ मान्नुपर्छ, यो चाहिँ फ्याक्ट हो। किनभने हामीसँग अनुभव छैन नि त, ऊर्जा छ। मैले अघि नै पनि निवेदन गरेको थिएँ, हामीसँग काम गर्ने ऊर्जा छ, देश बनाउनुपर्छ भन्ने छ, के के गर्यो भने बन्छ भनेर त अनुभवले देखाइदिन्छ नि त।
हो,
हामीले सिकौँला, तर हामीले सिक्दै गर्दा हुने कुरा र अरू कसैले यो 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 बाटोहरू चाहिँ पहिला बनेका थिए, यसो यसो गर्न सकिन्छ, यसमा के ठिक के बेठिक भनेर छलफलमा ल्याउने न हो। छलफलमा ल्याउने बाटोको लागि सबैभन्दा पहिला राजनीतिक दल सँगसँगै अहिलेका अब जेनजी भनेर कुनै एउटा पार्टी गठन होला अथवा के होला, यदि उहाँहरू आउन चाहनुभयो भने, हामी आउन चाह्यौँ भने भोलिका दिनमा म आफै निर्वाचनमा होमिन्छु होमिन्न, त्यो कसले देखा छ र? देखिया छैन नि त। तर यति हुँदै गर्दाखेरि पनि अभिभावकत्व ग्रहण गर्नका लागि पनि अहिलेका र पुराना सबै दलहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा हो। पुराना दललाई लिएर आउँदाखेरि यदि उहाँहरूले सिक्नुभयो भने, यदि अब फेरि पनि यसरी विस्थापित नहुने हो भने कसरी आउनु पर्यो भने आफूमा भएका कमी कमजोरी स्वीकारेर आफ्ना पुराना नेताहरू जसले कहिले पनि चेन्जिङ बिहेभियर देखाएनन्, जसले कहिले पनि त्यो चेन्जिङ प्याटर्न देखाएनन्, उहाँहरूलाई विश्राम दिएर आउनुहोस्,
हटाएर आउनुहोस्, नागेर आउनुहोस्, होइन?
हटाएर आउनुहोस्। हो, अब त्यत्तिको तपाईँहरूमा अब पनि त्यति आँट भएन भने चाहिँ राजनीति नगर्दा हुन्छ। किनभने तपाईँहरूले युवाहरू त देखि नै सक्नुभयो नि त, कुन मनोभावनाले बसेका छन्, उनीहरूलाई के चाहिएको छ भनेर देख्दै गर्दा यो मैले टेलिभिजनमै हेरेर भने जो नेताहरू अहिले सुनिरहनु भएको छ अथवा हेरिरहनु भएको छ, यदि तपाईँहरू अब पनि आफ्ना अग्रज नेताहरूलाई विश्राममा बस्नुहोस्, तपाईँहरूबाट हुँदैन, तपाईँहरू राजीनामा गर्नुहोस्, हामी तपाईँहरूलाई अब पार्टीमा क्रियाशील राख्न सक्दैनौँ, तपाईँहरूले जे जति गर्नुभयो त्यसको राम्रो नराम्रो मूल्याङ्कन पछि गर्दै गरौँला, तर अहिलेका लागि चाहिँ तपाईँहरूलाई ठाउँ छैन भनेर यदि आउन सक्नुहुन्न भने नआएको राम्रो हुन्छ। त्यो पहिलो कुरा। दोस्रो भनेको अब उहाँहरू आइसके पछाडि जसले चेन्जिङ प्याटर्न देखाएर आउनुहुन्छ, त्यस पछाडि उहाँहरू त अब निर्वाचनमा सहभागी हुनुहुन्छ, त्यस पछाडि जनताले मूल्याङ्कन गर्ला नि त, कसले के गर्न सक्छ, कसले कति गर्न सक्छ भनेर जनताले मूल्याङ्कन गरेर सदनमा पठाउला।
र सदनमा पठाइसके पछाडि त्यो सदनले अब अहिले हामी संविधान मानेर जाँदै गर्दाखेरि त्यो सदनबाट कस्तो सरकार बन्छ, के बन्छ भन्ने कुरा त्यहाँबाट देखिएर अनि हामी कुन एसपिरेसन्समा अगाडि बढ्छौँ त भन्ने कुरा। अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब ल मानिलिउँ संसद आयो, अविलम्ब रूपमा अहिलेबाट छलफल गरेर आफ्नो चुनावी एजेन्डामा लिएर जानुपर्ने केही विशेष कुराहरू पनि हुन सक्छन्। जस्तो मानिलिउँ राजनीतिक नियुक्तिमा तपाईँहरू के गर्नुहुन्छ? आज संसद सफा भयो, आज सरकार,
संसद सभा भएर मात्रै त पुग्दैन होला,
त्यही त, आज सरकार सफा भयो, तपाईँ न्यायालयको के गर्नुहुन्छ? जानेर अहिले पनि बिचौलियाको कुरा त हामी सुन्छौँ, कसको सुटकेस हो, दलीयकरणको कुरा पनि सुन्छौँ।
दलीयकरणको कुरा त हामी सुन्छौँ।
अब ओपनली भन्नुहुन्न, तर जाँदै गर्दाखेरि कसले कति पैसा खायो, कसले के गर्यो भन्ने कुरा पनि अदालतमा सुन्छौँ। यति मात्रै भन्दा त मलाई कानुन लाग्दैन, मलाई थाहा छ होइन, नाम लियो भने लाग्ने होला। अब त्यो कसले खाए के के गर्यो त्यो त आफू ममा भनेर राजीनामा गर्ने बेला हो भन्छु म।
ओके, यसलाई अलि प्रश्न पारिदिनुहोस्। पहिला न्यायालय पनि यसै गरी यसका लागि अर्को आन्दोलन गर्नु नपरोस्, न्यायालय पनि कुनै न कुनै हिसाबले शुद्धिकरणतर्फ क्रमशः यो 6 महिनाभित्रमा भइसक्नु पर्यो।
हो। अब यस्तो आन्दोलन भन्दाखेरि फेरि अब यहाँ अलिकति गलत बुझिदिनुहुन्छ।
गर्ने कसरी?
जुन सिंहदरबार जल्यो, जुन सर्वोच्च अदालत जल्यो, त्यो जेनजीको आन्दोलनको तात्पर्य अथवा जेनजीले खोजेको कुरा थिएन, त्यो त सहभागिता पनि थिएन।
सहभागिता पनि
त्यो मात्रै जेनजीले चाहिँ व्यक्ति सफा हुनुपर्छ, व्यक्तिहरू हट्नुपर्छ भन्ने कुरा थियो। तर
सर्वोच्च अदालतको मिसिलहरू जलाउनुपर्छ भन्ने होइन।
जस्तो तरिकाको घुसपैठ भयो सर्वोच्च अदालतमा, योभन्दा अगाडि मैले एउटा आर्टिकल लेख्दै गर्दा 60,000 मिसिल जले भनेर भनिन्छ, तर केही समय अगाडि 28,000 चान्चुन मुद्दा थिए। 28,000 मुद्दाको ल मानिलिउँ तपाईँ दुईवटा पक्ष मात्रै मानिलिनु भयो भने पनि 56,000, र ती र ती परिवारको जिम्मा अब कसले लिने त? यो प्रश्न पनि त हाम्रो अगाडि छ नि। हामी अहिले सरकारको कुरा गरिरहेछौँ, हामी अहिले चुनावको कुरा गरिरहेछौँ, त्योतिर त हामीले सोचेकै छैन क्या, सोचेकै छैन। कम्तीमा एउटा कन्सेन्ससमा आएर यो सरकार मानेर जाँदै गर्दा अब त्यो बारेमा पनि सोच्ने हो कि भनेर पनि हामीले यो सरकार एक्सेप्ट गर्नुपर्ने छ। किनभने मान्छेको अधिकारका विषयमा अदालतमा जलेको फाइल होइन, अदालतमा मान्छेको अधिकार जलेको हो, त्यो कसले जिम्मा लिन्छ?
उनीहरूले राखेको न्यायको चाहना, अपेक्षा, सपना,
हो, किनभने जिल्लादेखिका मुद्दा सर्वोच्चमा आएर बस्दै गर्दा र आफ्नो संवैधानिक अधिकारहरू हनन भए भनेर रिट क्षेत्राधिकारबाट अदालत प्रवेश गर्दै गर्दा जति अधिकारहरू जले, जति जनअपेक्षा जल्यो, र अब त्यो त फर्किनेवाला छैन। तपाईँ डेटा छ भन्नुहुन्छ, डेटा त फिराद प्रत्युत्तरको होला, जिल्ला र उच्चको फैसलाको मात्रै होला। तपाईँ प्रमाणको के गर्नुहुन्छ? त्यो प्रमाण परीक्षण गरेर न्यायाधीशले फैसला दिनुपर्ने थियो होला नि त सर्वोच्चमा। त्यो प्रश्न ठुलो प्रश्न हो।
यो कसरी निराकरण हुन्छ?
यो निराकरण गर्नको लागि त छलफल हुनु पर्यो। यो यसै गरी हुन्छ भन्ने जवाफ मसँग छैन।
ओके, अर्को प्रश्न थियो न्यायालय शुद्धिकरणको।
अब यसमा पनि आउँछु, तर त्योभन्दा अगाडि अर्को एउटा कुरा राखिहाल्छु।
कृपया।
जस्तो न्यायालयमा त अधिकार जल्यो, सिंहदरबार जल्दै गर्दा हाम्रो इतिहास, हाम्रो भूगोल सबै जलेको हुनसक्छ नि। त्यसको जिम्मेवारी अहिलेलाई छोडौँ, त्यो जिम्मेवारी के हो कसो हो, अनुसन्धान आयोग गठन हुनेदेखि त्यो सबै बाँकी होला।
बाँकी छ, बाँकी छ।
तर यसले एउटा अहम एकदमै महत्त्वपूर्ण प्रश्न के निम्त्याउँछ भने अब राज्य सञ्चालन पहिला जसरी भइरहेको थियो त्यो हिसाबले हुन सक्ने अवस्थामा छ कि छैन त, त्यो पनि थाहा छैन। सिंहदरबार कति बाँकी छ, दस्तावेज कति बाँकी छन्,
सिंहदरबार कति बाँकी छ भन्ने कुरा, भवन कति बाँकी छ भन्ने कुरा होइन, हामीले फाइल कति बाँकी राखेका छौँ।
फाइल कति बाँकी छ, हो त्यो कुरा हो। भवन त फेरि बन्ला, भवन त फेरि रिस्ट्रक्चर गरौँला नि, भूकम्पमा नि गएका थिए नि।
बनिसक्यो, प्रधानमन्त्री बस्ने सेट त बनिसकेको छ।
तर अहिले त
खैर,
मुख्य त फाइल हो, त्यो फाइल कति बाँकी छ। अब हामीले न्यायालयको पुनर्गठनको कुरा गर्दै गर्दाखेरि मुख्य कुरा त राजनीतिक नियुक्तिका विषयहरू छन्। यसलाई तपाईँहरू कसरी एड्रेस गरेर जानुहुन्छ भन्ने कुरा नै तपाईँहरूको चुनावी एजेन्डा हुनपर्छ र त्यो एजेन्डामा मात्रै सीमित भयो भने के हुन्छ भन्ने कुरा अब देखिसकिया छ।
एजेन्डामा मात्रै सीमित भएर भएन, राजनीतिक नियुक्ति हुन भएन उच्चमा अथवा सर्वोच्चमा भनौँ, राजनीतिक नियुक्तिका विषयलाई तपाईँहरू कसरी एड्रेस गर्नुहुन्छ, न्याय परिषदलाई कसरी पुनर्गठन गर्नुहुन्छ, किनभने सम्पूर्ण न्याय क्षेत्रलाई गाइड गर्ने न्याय परिषद तपाईँ लगेर कानुन मन्त्री राख्नुहुन्छ, तपाईँ लगेर कम्प्लिटली राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरू राख्नुहुन्छ र उनीहरूले छानेका न्यायाधीशबाट तपाईँहरू निष्पक्ष न्यायको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यहाँनिर पनि समस्या त काहीँ न काहीँ छ। मैले देख्छु, अब म एउटा भर्खरै कानुनमा आएको फ्याउरोले देख्छु भने मभन्दा अग्रजहरूले त झनै देख्नुहुन्छ, बोल्न मात्रै सक्नु भएको छैन अथवा उहाँहरूले बोले पनि केही आवाजहरू दबाइन्छन् भन्ने कुरा हो,
वा त्यस्तो पनि हुनसक्छ, केहीले बोल्न सक्नु भएको छैन, केहीले त्यसैमा खेले खाई हुर्किराख्नु भएको छ।
हुर्किराख्नु भएको छ र त्यो आफूलाई गलत हो भनेर लागे तापनि त्यसका विरुद्धमा केही भनिहाल्यो भने भोलि म पनि तानिन्छु कि भन्ने खालको डर पनि हुनसक्छ। यो अर्को प्रश्न भयो। त्यस पछाडि अब तपाईँ अरू आयोगहरूमा जाउँ, आयोगहरूका विषयलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? यो त राजनीतिक भर्ती केन्द्र भएको छ। जस्तो मानिलिउँ हामीसँग संवैधानिक आयोगहरू 13वटा हुँदै गर्दाखेरि कुन आयोगले यो 10 वर्षमा ल 75बाट ऐनहरू आए, कसरी चाहिँ जनताको माग, कुन अधिकार के कसरी सम्बोधन भयो, कसरी गरियो भन्ने विषय के हो त? 62-63बाट आजसम्म आउँदाखेरि ट्रान्जिसनल जस्टिसको विषयलाई भजाएर विद्यार्थीहरू विदेशमा विभिन्न सेमिनारदेखि लिएर प्रोग्रामहरूमा भाग लिँदै गर्दा त्यो ट्रान्जिसनल जस्टिस, त्यो सङ्क्रमणकालीन न्याय चाहिँ कता हरायो?
अब यसलाई म जेनजीको मागसँग एक्चुअली कनेक्ट गरौँ। जेनजीको माग हेर्ने हो भने भ्रष्टाचार हुनुहुन्न, निमेट्यान्नु हुनु पर्यो, सुशासन हुनु पर्यो, होइन त? त्यो भाषामा यसरी आउँदै गर्दा सुशासन स्थापना गर्ने कसरी भनेर हेर्ने हो भने, प्रोसेसमा जाने हो भने यो चाहिँ प्रोसेस भयो, होइन?
हो। अब यो प्रोसेसमा आउँदै गर्दा यो सबै भनेको त संविधान मानेर गइसके पछाडि हामी अब आउने संसदले यो सबै कुरा संविधानलाई संशोधन गर्नका लागि प्रस्ताव गरेर बनाएर लानुपर्ने कुरा हो भने हामी त्यहाँसम्म सोच्नुपर्ने अवस्थामा अहिले हामी सरकारमा नअड्क्यौँ भन्ने नै मेरो मूलभूत कुरा त्यति मात्रै हो।
Okay, nice.
हामी अहिले सरकार वैधानिक छ छैन भनेर अड्किने पक्षमा अथवा त्यो पक्षमा म त छैन, त्यो बेला नै होइन, प्राथमिकता होइन,
न यो बेला हो न यो आजका लागि युवाहरूले गरेको राखेको आकांक्षाका हिसाबले यो प्रधान प्रश्न होइन।
यो प्रधान प्रश्न होइन। प्रधान प्रश्न के हो भने अब अदालतमा जलेको फाइलको के हुन्छ, सिंहदरबारमा ढलेको इतिहासको के हुन्छ र अब जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा को व्यक्तिहरू कसरी आउँदैछन्, कुन एजेन्डा बोकेर आउँदैछन्, उनीहरूले त्यो एजेन्डामा काम गर्छन् या गर्दैनन् र हामीले जुन सुशासन खोजेको छ त्यो सुशासनमा अहिलेको राजनीति सफा गर्ने कुरा त्यो हरेक क्षेत्रमा, त्यो संवैधानिक निकायमा होस्, त्यो न्यायपालिकामा होस् र अन्य व्यवस्था, अन्य हाम्रो यो जति पनि मेकानिजम्सहरू छ, मलाई ट्याक्कै नेपालीमा आएर प्रणालीमा छ, यो प्रणालीमा भएको राजनीतिकरणलाई सक्ने विषय होस्, त्यो कुरा अहिलेका लागि महत्त्वपूर्ण कुरा हो र त्यो एड्रेस गर्नको लागि हामी जाने हो भने अहिले सरकार के र कसो भन्ने कुरामा अड्केर बस्यौँ भने त्यो मुख्य प्रश्न र जनताको त्यो अधिकार चाहिँ कुण्ठित भएर बसिरहन्छ वर्षौँ वर्षसम्म।
प्रणाली
कुरा त्यो हो।
एउटा अलिकति अलि धेरैले सोधिरहेको प्रश्न, तपाईँलाई के लाग्छ, केपी ओलीले कहिले राजीनामा दिने, शेरबहादुर देउवाले कहिले राजीनामा दिने पार्टीबाट, पुष्पकमल दाहालले कहिले राजीनामा दिने भन्ने यस्ता प्रश्नहरू गरिरहेको सुनिन्छ। पुष्पकमल दाहालले विज्ञप्ति निकाल्नुभयो, उहाँको विज्ञप्ति हेर्दाखेरि उहाँ त पुरै चोखो हुनुहुन्छ, जेनजीको माग त उहाँले नै बोक्नु भएको रहेछ भन्ने जस्तो प्रतीत हुने गरेर उहाँले विज्ञप्ति निकाल्नु भएको छ। हिजो प्रधानमन्त्रीको नियुक्ति भइसकेपछि राजनैतिक दलहरूले यसका विषयमा गरेका टिप्पणीहरू हेर्ने हो भने उहाँहरू जति सही कोही हुनुहुन्न भन्ने खालको उहाँहरूको अभिव्यक्ति सुनिन्छ। उहाँहरूलाई दिने जवाफ के हो?
उहाँहरूलाई दिने जवाफ के हो भने उहाँहरूले राजीनामा कहिले दिने भन्ने कुरामा चाहिँ उहाँहरूले राजीनामा दिने होइन, उहाँहरूलाई निष्कासित गर्ने हो, बहिष्कार गर्ने हो, पहिलो कुरा।
बहिष्कार गर्ने हो।
दोस्रो कुरा, उहाँहरू पुरै चोखो हुनुहुन्छ अथवा उहाँहरूले नै यो माग बोकेको देखिन्छ भन्दा थोरै अब फेरि यसमा मलाई गाली गर्छन् होइन, तर के हो भने पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली जति नाम हामीले सुन्छौँ नि, आफैमा व्यक्तिका रूपमा खतरा मान्छेहरू हो,
आफ्नो समयका हिरोहरू, नायकहरू।
आफ्नो समयका हिरोहरू हो। उहाँहरूले त्यो परिवर्तन नगरिदिएको भए उहाँहरूले त्यो बेलामा आवाज नउठाइदिएको भए आज हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा हुन्थेनौँ। यसलाई स्वीकार्नुपर्छ, यो अर्थमा सम्मान पनि गर्नुपर्छ।
तर
तर त्यस पछाडि चाहिँ आफूले जुन परिवर्तन ल्याए यसको ब्याज चाहिँ मैले जीवनभर सत्तामा रहेर खानुपर्छ भन्ने सोच उहाँहरूले जुन राख्नुभयो, त्यो सोचले गर्दा उहाँहरूलाई गलत बनाएको हो नि। अथवा भनौँ उहाँहरूले जसरी आफ्नो पालामा चाहिँ शासकले आफ्नो मनोभावना बुझेन भनेर भन्नुभयो, त्यो मनोभावना उहाँहरू सत्तामा पुगिसके पछाडि आफूले नबुझेका कारणले गर्दाखेरि आजको अवस्था आएको हो नि। त्यो आधारमा त्यही फेरि हामी प्याटर्नमै जान्छौँ। त्यो प्याटर्नको आधारमा उहाँहरूले राजीनामा दिने होइन, उहाँहरूलाई बहिष्कार गर्नुपर्छ। त्योभन्दा राम्रो उपाय चाहिँ सकेसम्म राजीनामा दिनुहोस्, कम्तीमा तपाईँहरूले गरेका राम्रा काम, किनभने मान्छेको मृत्यु भइसके
त्यसको सम्मान चाहिँ बाँकी रहन्छ।
पछाडि मैले कहिले पनि टेलिभिजनमा फलानुले यो यो नराम्रो काम गर्यो भनेर बजाएको चाहिँ देखाएको छैन। राम्रो कुरा मात्रै सम्झ्यौँ, नराम्रा कुरालाई क्षमा गरौँ भनेर देखेको छु। आजको दिनमा पनि उहाँहरूले राजीनामा दिएर ठिक छ हामी मार्ग प्रशस्त गर्छौँ, युवाहरूले देश चलाउन् भन्ने तरिकाबाट आउनुहुन्छ भने
हाम्रो तर्फबाट, आफ्नो तर्फबाट, हाम्रो अनुभवका आधारमा दिनुपर्ने सरसल्लाहका लागि हामी ओपन छौँ।
हो, अनुभवका आधारमा नेपाली यति राम्रा मान्छे हुन् कि, उनीहरूले क्षमा गर्न सजिलै जानेका चाहिँ छन्। किनभने अहिले तपाईँ जेसुकै होस्, आज हामी 28 गते यो दिन यो संवाद गरिरहेछौँ, तपाईँ हेर्दै जानुहोला, अलिकति अवस्था शान्त भयो नि, यो के हो कसो हो सबै कुरा बिर्सेर नेपालीले 6 गतेबाट खसी खोज्न चाहिँ थाल्छ। त्यो भन्नुको अर्थ के हो भने रमाउन जानेको, क्षमा गर्न जानेको नेपालीको त्यो प्रवृत्ति नै हो।
हो हो
हामी त्यस्तै खालका मान्छे हौँ र उहाँहरूले मार्ग प्रशस्त गर्नुभयो र ठिक छ हामीबाट गल्ती भएकै हो भन्ने तरिकाबाट उहाँहरू जानुभयो भने कानुनी पाटोमा उहाँहरूलाई हुनुपर्ने जति पनि त्यो कारवाहीहरू छ त्यो कारवाही अगाडि बढ्नुपर्छ, त्यो बढ्छ पनि।
हो,
तर राजनीतिक रूपमा चाहिँ उहाँहरूले जुन गल्तीहरू गर्नुभएको छ, कानुनी गल्तीका कुरामा क्षमा हुन्छ भनिनँ मैले, तर राजनीतिक गल्तीमा जुन पुस्तामाथि अन्याय गर्नुभएको छ त्यो पुस्ताले आज या भोलि क्षमा चाहिँ गर्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँले यो क्षमाको कुरा गरिरहँदाखेरि म सम्झिराखेको छु, यहाँबाट तपाईँले सिधा हेर्दाखेरि जुन पर्खाल देख्नुहुन्छ त्यो पर्खालमा बसेर दुईजना मान्छेहरूले कान्तिपुर समाचारमा स्वागत छ भनेको टिकटक भिडियो तपाईँले हेर्नुभयो होला। सुरुमा हेर्दाखेरि मलाई बडो रिस भएको थियो, हिजो साँझ हेर्दाखेरि मैले ती व्यक्तिहरूलाई क्षमा त दिइसकेँ, तर कानुनले क्षमा त नदेला।
हो, कानुनले क्षमा दिँदैन। मैले भन्न खोजेको राजनीतिक रूपमा हाम्रो पुस्तामाथि भएको अन्यायमा हामीले क्षमा दिउँला, कानुनले दिँदैन, तर त्यो राजनीतिक क्षमाका लागि पनि उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ।
सुभाषजी, wonderful talking to you.
Thank you sir.
तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यसमा अर्को एउटा कुरा पनि भनिहालौँ, जस्तो सुरुमा चाहिँ म पत्रकारिता पढ्दै गर्दा मेरो आफ्नो सोच चाहिँ के थियो भने कुनै दिन चाहिँ म रूपेश सरको छेउमा बसेर समाचार पढ्छु भन्ने सपना थियो। समाचार होइन, तर आजबाट त्यो स्क्रिन सेयर गर्ने आजको जुन अनुभव भयो त्यो चाहिँ यसका लागि धेरै धेरै धन्यवाद।
What a pleasure. Thank you so much Subhashji, thank you. उहाँ हुनुहुन्थ्यो सुभाष रिसाल, युवा अधिवक्ता। प्रधानमन्त्री नियुक्त भइसकेपछि अब यो सरकारले मन्त्री परिषद विस्तार होला, केही दिनमा त्यो मन्त्री परिषदले आफ्नो रूप लिन्छ र काम अघि बढाउँछ। फागुन 21 गतेका लागि नयाँ निर्वाचनको मिति तोकिएको छ। त्यो निर्वाचन गर्ने म्यान्डेट प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीको काँधमा छ। त्यो निर्वाचन हुनुभन्दा अगाडि पनि हुनुपर्ने कामहरू प्रशस्तै छन्। 23 र 24 गतेको आन्दोलनमा बर्बर दमन गर्नेहरूमाथि छानबिन र कारबाहीको काम बाँकी छ। 24 गते राज्यको सम्पत्ति, सरकारको सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, व्यापारिक प्रतिष्ठानहरूको सम्पत्तिमाथि क्षति गर्ने काम जसले गरे तिनीहरूमाथि छानबिन र दोषी उप कारबाही गर्नुपर्ने काम बाँकी छ। युवाहरूले अपेक्षा गरेको सुशासन स्थापनाका लागि सही प्रणाली निर्माण गर्न बाँकी छ र सँगसँगै आफ्नै गठनको, सरकार गठनको वैध आधारहरू के हुन् यसका बारेमा पनि व्याख्या विश्लेषणसहित नागरिकलाई विश्वस्त तुल्याउनु छ। बितेको दिनको अनुभवसहित नयाँ नवीन बाटोको निर्माण गर्नुपर्ने जिम्मेवारी पनि यो सरकारसँग छ। कान्तिपुर समाचारमा हामी अपडेट्सहरू, देशभरिको अपडेटहरू दिइराख्ने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेका लागि म बिदा हुन्छु। नमस्ते।